अरूलाई धानको पात, मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात।
ल ल ल ल गुलियो फेरि हो, तिमी त मेरी हो, अरूलाई धानको पात, मायालाई पानको पात, मायाले मोहिलायो, मनले थाहा पायो।
ल कति माया होला।
अरूलाई धानको पात, मायालाई पानको पात, अरूलाई धानको पात।
पल्जीको बिहेको कुरा आइरहँदाखेरि चाहिँ अञ्जनाजी हो कि भन्ने कुरा पनि आएर के छ यसमा?
म त आए त झनै राम्रो मेरो पब्लिसिटी हुन्थ्यो। आएन। केही छैन, माघमा उहाँको बिहा पनि हुनुवाला छैन। सो यो सायद मुभीतिर
फागुनमा हुन्छ होला नि त उहाँले।
पल्जी हो र?
क्युटीमा क्युटी छौ, क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ। सो हामीलाई यसरी माया गर्नुहोस् भन्न चाहन्छु, यसरी नै मन पराइदिनुहोस्। पानको पात है।
होइन, ल रिलमा तपाईँले अञ्जनाजीलाई रिलमा पानको पात दिनुभएको छ, रियल लाइफमा चाहिँ कसलाई दिन मन छ?
अब जोसँग बिहे हुन्छ सायद उहाँलाई दिने हो पानको पात, मायालाई पानको पात।
कथाले माग्यो भने त म त ह्याप्पीली आउँछु नि।
छोरीको तिम्रो छोरीलाई होला।
मेरो छोरी नै छैन।
क्यामेरा अट्टोमा राखिदिएछ।
नयाँ गाडी हो यो, नयाँ गाडी जस्तो लाग्यो।
मायालाई पानको पात, अरूलाई धानको पात। नमस्ते सबैलाई, नमस्ते। ल सबैलाई नमस्कार। ल सबैजना आउनु भएको छ, ठुलादेखि सानोसम्म।
सानो अगाडि
जाउँ, अगाडि बाटो छोड्नु न।
बाटै नजिक छोड्ने भइरहेको थियो।
माया पनि कस्तो आएछ नि त। यो सबै एउटै हो, मायावी भन्नु नै मायालाई पानको पात हो होइन। अनि फागुन 14बाट हामी आज मात्रै हामीले चाहिँ फोटो यो पोस्टर रिलिज हजुर, दुईवटा एउटा पछाडि छ, एउटा अगाडि छ है।
दुईवटा सार्वजनिक गर्नुभएको छ तपाईँहरूले। सो कस्तो लाग्यो हजुरलाई पोस्टर?
राम्रो छ, हामी सल्लाह गरेर मलाई मन पऱ्यो, राम्रो देखाएको है।
एकदम राम्रो देखाएको छ।
ठिक छ नि, फागुन 14लाई हामी
त्यही माथि पल्सा रोमान्टिक भनेपछि एक्स्ट्रा नै देखिन्छ।
Thank you, जाउँ। मलाई लानुहोस् त कता?
तपाईँको मेरो कोट म्याच।
धेरै जनता सामु, धेरै दर्शक सामु तपाईँहरूले चाहिँ पुऱ्याइदिनु भयो एउटा मध्यस्थकर्ता, एउटा मिडिएटरको रूपमा। सो तपाईँ सम्पूर्ण मिडियाहरूलाई चाहिँ धन्यवाद।
पल्जी हिजो
एक स्टेप गरौँ न, मायालाई पानको पात।
गरौँ त, आउनुहोस्।
उसलाई धानको पात, मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात। सिटी बज्छ है बिचमा।
ल सिटी पनि
ओके, thank you.
आउँदैन।
सिबुलाई आउँछ सिटी? सिटी आउनु पर्यो है सिबुलाई।
सिबुलाई आउँदैन रहेछ। ल
छोरीको क्याप
यो गिफ्ट क्याप हो।
छोरीको, तिम्रो छोरीलाई होला?
मेरो छोरी नै छैन।
छोरीको लागि गिफ्ट दिएको क्याप चाहिँ हाम्रो सिबु सरले लाउनु पर्छ। म हेर्छु, म हेर्छु। जाउँ।
र आज यो इभेन्टमा हुनुहुन्न। त्यसै गरी चाइल्ड आर्टिस्टलाई पनि मैले देखिरहेको थिएँ, हाम्रो सानो बहिनीलाई।
म त यहीँ ल।
अगाडि नै बोलाउन चाहे।
यो के हो, यो कस्तो मोबाइल हो? त्यो त खच्छ।
पलजीलाई पनि धेरै धेरै बधाई, करोड क्लबमा पुगेको छ गीत। यस्तै करोडौँ अझै बेसी जाओस् होइन, गीत एकदम सुपर डुपर हिट होस् हरेक गीतहरू यहाँको। त्यसै गरी अञ्जनाजीको टोकन अफ लभ छ यहाँ, अञ्जना पुन मगर एक्ट्रेस, पलजीले पनि दिनु पऱ्यो नि त्यसो। त्यसै गरी मनिक बाख्रिन सेट आर्ट होला होइन, अझ यो गीत फोटो लिनु होला, पलजीले पोज दिइराख्नु भएको छ केक पछाडि। फोटो प्लिज। मायालाई पानको पात।
यो को अगाडिको हो सिस्टर?
गोलिया चेरी हो, तिमी त मेरी हो। ला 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 ला, गुलिया चेरी हो, तिमी त मेरी हो। अरूलाई धानको पात, मायालाई पानको पात। ल है, अरूलाई धानको पात, मायालाई पानको पात। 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 ल है, अरूलाई धानको पात, मायालाई पानको पात।
क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ, क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ। अरूलाई धानको पात, मायालाई पानको पात। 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 Thank you.
Happy married life.
मायाले मोनी भ्यायो, मनले थाहा पायो। मायाले मोनी भ्यायो, मायाले थाहा पायो। मायाले मोनी लायो, मनले थाहा पायो। लै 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 मायाले मोनी लायो, मनले थाहा पायो। ल है, मायाले मोनी लायो, मनले थाहा पायो। धानको पात, मायालाई पानको पात। ल है, अरूलाई धानको पात, मायालाई पानको पात। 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 ल है, अरूलाई धानको पात, मायालाई पानको पात। हो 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 हो, ला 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 ला, हो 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 हो। म त मैया रानी, राजा सपजुलैको।
मायालाई पानको पात
म त मैया रानी,
काट्ने काम भइरहेको छ।
म त मैया रानी, राजा सपजुलैको।
1 करोड भ्युज गएको अवसरमा यति बेला अभिनेता पल शाहले देख्न सक्नुहुन्छ।
म त मैया राजा सापको, हो हो हो।
ल कति माया होला।
लै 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 ला ला ला, ला ला ला। अरूलाई धानको पात, अरूलाई धानको पात, मायालाई पानको पात, ल है अरूलाई धानको पात, मायालाई पानको पात।
प्लेन छुट्यो, प्लेन छुट्यो।
माघैमा
बजाउन खै तिम्रो काम गरिरहेको
भयो।
ल छिटो गरौँ, मेरो बेटी सकिन लाग्छ।
Hello hello hello.
दोपट्टा कलकत्ता ओढौली दोपट्टा जाउँ कलकत्ता। धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।
पल्साको माघमा बिहे हुन्छ भनेर ट्याक्क लाइन
दाइ हेर्नु।
दुईजनाको छुट्टै इन्टरभ्यू लिउँ न यार,
को हो यो टाउको?
तपाईँको होइन, तपाईँको गीत चाहिँ हिट भएको
हल्ला नगर है।
टाउको टाउको
करोड क्लबमा गएको होइन। सो पानको पात चाहिँ के विशेष छ होइन? पानको पात भन्दाखेरि के याद आउँछ होइन?
टाउको टाउको।
किनभने फेरि पल्सालाई चाहिँ म्युजिक भिडियोको किङ पनि भनिन्छ होइन। सो किङको गीत हिट हुनु it's not a big deal जस्तो लाग्छ होइन। सो पानको पात चाहिँ के छ?
होइन, यस्तो हुन्छ, मेन कुरा हिट हुनु नहुने कुरामा चाहिँ यसमा फरक पर्छ नै, के अरे हिट हुनैपर्छ भन्ने छैन। मेन कुरा मलाई के लाग्छ भनेपछि काम गर्न जाँदाखेरि हन्ड्रेड ठक्कर खाइन्छ नै, कहिले दिनपछि रात आउँछ, रातपछि दिन हुन्छ नै, कुनै भिडियोहरू नजानु पनि सक्छ समय परिस्थितिले गर्दाखेरि, किन हामीले सोचे जस्तो गीत नआउन सक्छ। हामीले यो यति छिटो भ्युज पुग्ला, हामीले 1 करोडको के काटौँला भन्ने सोचेर गरे पनि होइन। हामी एउटा गीत गरौँ, सिर्जना निकालौँ, त्यसलाई चाहिँ सम्पूर्ण दर्शकले श्रोताले चाहिँ मन पराउनु होस् भन्ने चाहिँ चाहन्थ्यौँ हामी। हामीले काम गर्दा के लाग्छ भने भ्युज जति जाला, तर कहिलेकाहीँ 1 लाख भ्युज हुन्छ युट्युबमा, तर संसारले सबैको मनमा चाहिँ गुन्जिरहेको हुन्छ, कानमा गुन्जिरहेको हुन्छ कि, हो त्यो चिजले चाहिँ म्याटर गर्छ हामीलाई। अनि यसमा विशेष के थियो भने पल्सा अफिसियल भन्ने युट्युब च्यानलबाट चाहिँ आएको थियो। मेरो लागि चाहिँ हाम्रो अब हुन्छ नि, हाम्रो मेरो भन्ने हुन्छ सबै भिडियो मेरो हो, तर मेरो हाम्रो कम्पनीले बनाएको म्युजिक भिडियो थियो। सो सायद गीत राम्रो हुनुपर्छ भन्ने थियो हामीलाई होइन। त्यही बेला हामीले अडियो एसबिएन किस्मतजीले भन्नुभयो, हामी म रातभरि बसेर एसबिएन किस्मतजीले आफ्नो 1 DB भन्ने स्टुडियोमा चाहिँ रातको 2-3 बजीसम्म काम गरेको फर्स्ट टाइम हो अरे। उहाँले भन्नुहुन्थ्यो पछि तपाईँको लागि हामी फर्स्ट टाइम 2-3 बजीसम्म काम गरेको छौँ भन्नुभएको थियो। त्यो कहिले कहिले त्यस्तो पर्छ र दर्शक श्रोताले मन पराउनु भएको छ, यसमा हामी खुसी छौँ। त्यही
मैले यस्तो सोधेको तपाईँले भन्नुभयो तपाईँकै अफिसियल युट्युब च्यानलबाट यो गीत आएको छ, सबैले थाहै छ। सो यो भनिराख्दाखेरि चाहिँ यो आइसकेपछि धेरैजनाले चाहिँ यसमा चाहिँ पल्साजीको पनि हल्का लगानी थियो भन्ने कुराहरू आएको थियो, के साँचो हो? हजुरको पनि लगानी
हो नै। हजुर, अब मेरो च्यानल भएपछि त लगानी हुन्छ नै होइन। मैले पनि भनेको थिएँ अस्ति, अब हामीले इन्भेस्ट चाहिँ गर्नु पऱ्यो। बिजनेस के त, हामीले जानेको, मैले सिकेको के त यही हो होइन। हामी यही फिल्डमा छु, विगत 10-12 वर्षदेखि म म्युजिक इन्डस्ट्रीमा छु भनेपछि मैले यो बाहेकको अरू केही व्यापार बिजनेस मलाई आउँदैन होइन। कुनै अब केही खोलेर बसौँ भनेर सक्दिनँ, किनभने मैले जानेको नै यही हो। सो केही बिजनेस व्यापार गरौँ भनेर चाहिँ लगानी गरिएको थियो होइन, र गर्नेछु पनि। सक्दो मैले चाहिँ पल्सा फिल्म्सबाट चाहिँ पल्सा अफिसियल युट्युब च्यानलबाट, पल्सा फिल्म्सबाट, पल्सा युनिभर्सबाट चाहिँ हामीले रेगुलर काम गर्नेछौँ भन्न चाहन्छु।
गर्छु होला बिजनेस। हामी पछि चाहिँ पल्सा फिल्मसबाट फिल्म बन्छ होला होइन, पछि चाहिँ हामीले सोचिरहेको छौँ, अहिले स्क्रिप्टमा काम गरिरहेको छौँ होइन। सायद पल्सा फिल्मसबाट छिटै नै छिटो नयाँ मुभी पनि अनाउन्स हामी गर्छौँ होला, अनाउन्समेन्ट गर्छौँ होला। Thank you.
अभिनेता र प्रोड्युसरमा चाहिँ के डिफ्रेन्स पाउनुभयो, कतिको भार फिल हुन्छ?
हजुर, भार सर भन्नु।
अनि अब आफूले प्रोड्युसर भएर काम गर्दै गर्दाखेरि चाहिँ अब अभिनेता भएर काम गर्दाखेरि चाहिँ प्रोड्युसरलाई कतिको दुःख दिएको रहेछ त्यो चाहिँ फिल हुन्छ कि हुँदैन?
सायद मैले दुःख त दिएको छैन होला होइन। मैले यति धेरै लगभग 4000 भन्दा बढी म्युजिक भिडियोमा काम गरेको छु। सायद सबै मेकरलाई सोध्नु होला, निर्मातालाई सोध्नु होला, डाइरेक्टरलाई सोध्नु होला, पल्साले दुःख दिएको छ कि छैन अहिलेसम्म, सायद मैले दिएको छैन होला होइन। त्यही भएर म त्यो दुःख पीडा त मलाई त्यस्तो याद आएन। तर हजुरले भने जस्तै भार चाहिँ अलिकति हुँदो रहेछ, निर्माता पनि हो, आफ्नो लगानी छ होइन, सँगसँगै सबै चिजमा ध्यान दिनुपर्ने, अब प्रोडक्सनदेखि लिएर जस्तो विक्रमजीलाई म स्पेसली गएर डाइरेक्टरलाई भेट्न गएँ, कोरियोग्राफरलाई भेट्न जानुपर्छ, अनि प्रोडक्सनलाईदेखि लिएर क्यामेराम्यानलाईदेखि लिएर हाम्रो आर्टको डिपार्टलाईदेखि लिएर डान्सर्सलाईदेखि लिएर सबैलाई रिक्वेस्ट हुन्छ एउटा, यसरी काम गरौँ यसरी काम गरौँ भन्नुहुन्छ। र यदि बिजनेस कस्तो होला भन्दा पनि सायद मन पर्छ कि पर्दैन त, मैले मेरो कम्पनीले चुज गरेको सङ मैले बनाएको एउटा टिमलाई मन पराउनु हुन्छ कि हुन्न भने चाहिँ डर चाहिँ हुन्छ एज अ मेकर चाहिँ।
हजुर प्रोड्युसर भएपछि अञ्जनाजीलाई पनि पक्कै हजुरले लिनुभएको होला, के देखेर लिनुभयो?
हजुर, उहाँ होइन, उहाँ यस्तो हामी अञ्जनाजीसँग चाहिँ मेरो नाता चाहिँ पहिलेदेखि हामी चिनजान गरेको लगभग मेरो पहिलो फिल्म 904को रिलिजको बेला म हङकङ गएको थिएँ होइन। अनि हङकङबाट चाहिँ हामी जस हाम्रो चन्द्रा दिदीको थ्रु चाहिँ मैले भेटेको थिएँ उहाँलाई, उहाँको छोरी हुनुहुन्छ उहाँ। सो फ्यामिली एउटा नाता छ, चन्द्रा दिदी मेरो दिदी नै घरकै दिदी जस्तो हुनुहुन्छ। सो घरको दिदीको आफ्नो मान्छे भएपछि मेरो आफ्नो मान्छे भयो। सो यसरी नजिकको फ्यामिलीलाई मात्रै हल्का प्रायोरिटी दिएको यसमा चाहिँ। तर मैले चाहिँ त्यसमा फेरि यस्तो होइन कि मैले अरूलाई चाहिँ किन मैले चाहिँ होइन नेपोटिजम होइन, यो चाहिँ के हुन्छ भने चाहिँ नजिकको भन्दा पनि हामी सधैँ काम गरिरहेको थियो, एउटा दामी एउटा काम चाहिँ गर्नुपर्छ है पल्ची भन्ने कुरा थियो। सो त्यो दामी काम गर्नुपर्छ भन्दाखेरि चाहिँ दामी दामी काम गरौँ न भनेर चाहिँ जोडिएको मात्रै हो। हजुर,
ठ्याक्कै गीत अनुसारकै हुनुहुन्छ होइन अञ्जनाजी?
त्यो गीत
ब्युटीमा ब्युटी, क्युटीमा क्युटी,
कुन चाहिँ लाइन? यस हो, क्युटीमा क्युटी छौ, क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ।
ब्युटी होइन
हस् ल, thank you so much. अब अञ्जनाजीबाट।
अञ्जनाजीको कस्तो रह्यो पल?
पल्जीसँग मेरो यो थर्ड टाइम हो, अनि उहाँसँग उहाँले जहिले नि सजिलो गराइदिनुहुन्छ कि किनभने म यो ब्याकग्राउन्डबाटै हो होइन, I'm so new to this.
त्यो अगाडिको बाटो अलिकति हटाउनु न। वा good good.
म त कहाँ हङकङमा स्कुलमा काम गर्ने मान्छे हो। सो उहाँले चाहिँ यहाँ नेपालमा आएदेखि चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ।
आएछ रियाक्ट तपाईँ कहाँ पुग्यो भनेर सोध न पल्टीलाई।
उहाँको नेचरै सायद त्यही भएर होला उहाँले मलाई नि हाल्नुभएको हजुरको उहाँकै गीतमा। एकदमै राम्रो एक्सपिरियन्स भयो। म नाच्ने मान्छे पनि होइन, तर हाम्रो विक्रम दाईले मलाई एकदमै मजाले नचाइदिनु भयो। Thank you so much दाई। ए उहाँसँग ट्रेनिङ गरेको मैले यत्रो एक हप्ता जतिसम्म। सो तपाईँहरूलाई मन पऱ्यो, thank you so much.
सेटमा चाहिँ अब विक्रम दाईले त एकदम नचाउनुहुन्छ, सबैलाई थाहा नै छैन। अब पलजी पनि एकदमै नाचमा माहिर हुनुहुन्छ है। कसको एनर्जीले चाहिँ बढी तताइरहेको थियो तपाईँलाई, पलजीको कि हाम्रो विक्रमजीको?
ए यस्तो थियो, विक्रम दाई चाहिँ नि अलि लिनियन्ट हुनुहुन्थ्यो कि उहाँ चाहिँ पल्जीलाई चाहिँ पर्फेक्सन चाहिन्छ। पल्जीको एनर्जी देखेर फेरि मलाई पनि त्यो जोस, ननाच्ने मान्छे पनि जोसिएको थियो कि कहाँ हो कहाँ हो थाहा छैन, उहाँको अरा के हो थाहा भएन, तर उहाँको एनर्जीले गर्दा चाहिँ मैले एकदमै मजाले त्यो नाच्न सकेको। सो उहाँको दुइटैको हात पर्छ यसमा।
यता अञ्जनाजी, जस्तै हामीले सुनिसकेका छौँ है, पलजी एकदमै लोकप्रिय, सबैले मन पराउनुहुन्छ, हार्डवर्किङ हुनुहुन्छ होइन, ट्यालेन्टेड हुनुहुन्छ, सबै थाहा छ। तर तपाईँले नयाँ कुरा चाहिँ के पत्ता लगाउनु भयो उहाँको बारेमा? किनभने तपाईँले तेस्रो पटक हो नि त यो काम होइन, थाहा पाउनुभयो होला नयाँ नयाँ चिजहरू उहाँको बारेमा। के इन्ट्रेस्टिङ लाग्यो तपाईँलाई पल शाहको?
त्यहीमाथि पानको पात पनि दिइसक्नुभयो।
उहाँको मैले जस्तो इमेजिन गरेको थिएँ उहाँ त्यस्तै हुनुहुन्छ कि like very down to earth हुनुहुन्छ। उहाँ हङकङ पनि आएको बेलामा नि उहाँको नेचर नै एकदमै डाउन टु अर्थ, त्यो स्टार भएर त्यो यस्तो त्यो एटिट्युड देखाउने थिँदै थिएन उहाँमा। And I still find that is very down to earth अनि एकदमै काइन्ड नेचर अनि हेल्पफुल। अनि सबसे डिफ्रेन्ट हजुरले के पाउनुभयो भन्दाखेरि चाहिँ I know he is hard working, तर यस्तो साह्रो हार्ड वर्किङ हुनुहुन्थ्यो भनेर सोचेकै थिएन क्या। लास्टै प्रोफेसनल हुनुहुन्छ उहाँ। त्यही हो, I think that's a good thing.
सेटमा हुन्छ नि उहाँ काम नगर्दा चाहिँ के गर्नुहुन्छ सेटमा? काम नगर्दा उहाँको बिहेभियर के हुन्छ?
होइन, उहाँ सेटमा पनि कामै गरेको हुन्छ, यसरी हेर्नुहुन्छ सबैलाई मजाले हेर्नुहुन्छ, ए भयो भएन अञ्जना अलिकति एनर्जी गरेर त्यो उहाँ त्यो फ्री टाइममा बस्नु हुँदैन, उहाँले चाहिँ सबैलाई मोनिटरै गरेर आउनुहुन्छ।
यता विक्रमजीलाई सोधौँ न, पल शाहलाई नचाउन कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो होइन, त्यस्तो गाह्रो त छैन उहाँसँग।
तपाईँलाई नचाउनुहुन्छ उहाँले?
अब मैले 100भन्दा बढी म्युजिक भिडियो गरिसकेँ होइन, त्यो अन्तरालमा चाहिँ छोटो समयमा र उहाँलाई नचाउनु त्यति गाह्रो त छैन, एकदम मजा लाग्छ मलाई चाहिँ। किन भन्दा स्टेप त एकदम चाँडो टिप्नुहुन्छ, एकदम चाँडो टिप्नुहुन्छ।
स्टेप्सहरू कतिको छिटो उहाँले याद गर्नुहुन्छ?
अब उसले गऱ्यो भने मेरो स्टेपलाई अलिकति मोडिफाई गरिदिनुहुन्छ, हेल्प गर्नुहुन्छ। हामी जे काम गर्छौँ सल्लाहमै गर्छौँ। पल्जीको यो स्टेप के छ भनेर मैले देखाउँछु, अनि उहाँलाई मन पऱ्यो भने ठिक छ यसलाई गरौँ, मन परेन भने यसलाई चाहिँ यसरी गरौँ। हामी सल्लाहमै गर्छौँ, जे कुरा गर्छौँ हामी सल्लाहमै गर्छौँ। त्यो मन परेन भन्ने त्यस्तो भनेर चाहिँ सल्लाह गरेर यसलाई यस्तो गर्दा के होला भनेर। उहाँ पनि एकदमै यस्तो कुराहरूमा एकदमै दिमाग छ क्या उहाँको, छिटो चल्छ।
ओके, पलजी र अञ्जनाजीलाई सोध्न मन लाग्यो मलाई ल। यहाँहरू दुईजनाको चाहिँ एउटा रिल्स एकदमै भाइरल भइरहेको थियो क्या होइन, अनि पलजीको बिहेको कुरा आइरहँदाखेरि चाहिँ अञ्जनाजी हो कि भन्ने त्यो कुरा पनि आइरहेको थियो। के छ यसमा चाहिँ अञ्जनाजीको प्रतिक्रिया के हो?
कुन चाहिँ भाइरल?
त्यो अब कुन चाहिँ ब्ल्याक ड्रेस
ब्ल्याक ड्रेस लाउनु भएको थियो सायद।
ए खै त्यसो त म त आए त झनै राम्रो मेरो पब्लिसिटी हुन्थ्यो, आएन, म त आएको थाहा पाइनँ त।
लाउनु भएको दुईजनाको अडियन्सले एकदमै डिमान्ड गरिराख्नु भएको छ कि पलजीको बिहे भयो भने अञ्जनाजीसँग हुन पाओस्, एकदमै फेभरेट कपाल पनि हो भयो भने भन्ने खालको चाहिँ के छ
त्यही माथि भर्खर भर्खर बिहेको कुरा पनि चलिरहेको थियो नि त, त्यही भएर।
अनि गीतमा पनि माघमा बे भनिएको छ कि फेरि अब सब कुराको संयोग मिलिरहेको छ।
यसमा चाहिँ?
यसको एन्सर त पलजी नै दिनुपर्छ।
होइन, त्यस्तो केही छैन उहाँको। I think that's the love from the audience. We just happy कि उहाँहरूले हाम्रो जोडी मन पराइदिनु भएको छ। तर सरी टु डिसपोइन्ट, त्यस्तो केही छैन। माघमा उहाँको बिहा पनि हुनुवाला छैन। सो यो सायद मुभीतिर या
क्या कन्फिडेन्ट भएर भन्नु हो त?
फागुनमा हुन्छ होला नि त उहाँले।
बेहुली हो जस्तो गरेर कन्फिडेन्टले भन्नुभयो क्या।
पल्चे म हो र
पलजीको मुखबाट सुन्न पाउँ।
पल्जी
त्यसरी कन्फिडेन्टली भन्नुभयो नि त, सो पलजीकैबाट सुनौँ।
होइन, यस्तो हो नि त, यो न्युजहरू भनेको चाहिँ अब यो चिजहरू एकदम पर्सनल कुराहरू चाहिँ तपाईँहरूले एकदमै हुन्छ नि पत्यार लाग्ने गरी तपाईँले न्युज बनाइदिनुहुन्छ। सो यो चिजले चाहिँ सबैलाई भ्रम एउटा चाहिँ भ्रम सिर्जना हुन्छ क्या। माघमा मैले प्लानै गरेको छैन भने मलाई थाहा छैन भनेपछि
तर उहाँलाई त आओस् भन्ने चाहना रहेछ नि त अञ्जना।
होइन, उहाँको त हुँदैन भन्नुभयो नि त, उहाँले हुँदैन भन्नुभएको छ। सो किनभने हामीले मलाई थाहा छ नि त हुन्छ भन्नु भनेर, त्यो भएर हामी केही कुरा सेयर हुन्छ कहिले काहीँ, यस्तो न्युज आएको छ है भन्नुहुन्छ, मलाई थाहा नभएको कुरा न्युज कसरी थाहा भयो भन्ने कुरा हुन्छ। सो त्यो चिजले गर्दा उहाँले चाहिँ हुन्न भन्नुभयो, अरू त त्यस्तो केही होइन।
पानको पात दिने नभेटेर हो माघमा नहुने।
पानको पात है।
होइन ल, रिलमा तपाईँले अञ्जनाजीलाई रिलमा पानको पात दिनुभएको छ, रियल लाइफमा चाहिँ कसलाई दिन मन छ?
पानको पात दिने आर्टिस्ट नभेटेर।
अब जोसँग बिहे हुन्छ सायद उहाँलाई दिने हो पानको पात, मायालाई पानको पात।
ओके, अडियन्सले एकदमै धेरै रुचाइरहँदा यो जोडीलाई फ्युचरमा हामीले सँगै देख्न पाउँछ कि पाउँदैनौँ रियलमा?
हजुर। रियलमा?
हजुर, रियलमा अडियन्सको एकदमै धेरै डिमान्ड छ नि त, रिलमा छ कि फिल्ममा
रिलमा रिलमा हो
रियलमा त हामी छौँ नै, रियलमा हामी सँगै तपाईँहरूको अहिले रियलमै छौँ अहिले होइन।
रियलमा? अडियन्सले रियलमा नै जोडी देख्न रुचाइरहनु भएको छ।
होइन, यस्तो त्यही त उहाँले अहिले अञ्जनाजीले भने जस्तै यो एकदमै हामीलाई स्क्रिनमा जब हामीलाई मन पराउनुहुन्छ नि, सायद उहाँहरू रियल जोडी नै हो कि भनेर ठान्नुहुन्छ नि। सो त्यो कुरामा चाहिँ हामी पास भएको हो होइन।
भयो भयो।
हामीलाई चाहिँ मन पराउनु भनेकै हामी सक्सेस भएको हो। सो हामीलाई यसरी माया गर्नुहोस् भन्न चाहन्छु, यसरी नै मन पराइदिनुहोस्। हाम्रो भावी म्युजिक भिडियोजहरू आउँदैछ, अझै अरू आउँदैछ, प्लानिङमा छौँ, मुभी पनि प्लानिङ हुँदैछ। सो त्यही हो, अञ्जनालाई त्यही हाम्रो एज अ हामी अरू उहाँलाई चाहिँ न्यु कमर भएको हिसाबमा चाहिँ एकदम गुड लक, तपाईँलाई बेस्ट विसेस भन्न चाहन्छु, त्यही नै हो।
ओके, पलजीले फ्युचरमा फिल्म बनाउनु भयो भने हिरोइन अञ्जनाजी नै लिनुहुन्छ कि के हो?
होइन, त्यो त यस्तो हुन्छ, कथा अनुसार हुन्छ, कथाले कसलाई माग्छ होइन, कथाले चाहिँ त्यो स्टोरीले चाहिँ त्यो क्यारेक्टर कुन क्यारेक्टरलाई माग्छ, त्यो सँगसँगै हामी जान्छौँ होला सायद।
यो जोडीलाई हामीले फिल्ममा देख्न पाउँछ कि पाउँदैनौँ?
कथाले माग्यो भने त म त ह्याप्पीली आउँछु नि।
Thank you.
Thank you.
Okay, thank you so much र गुड लक।
हस्, ल मायालाई पानको पातलाई चाहिँ पनि माया मन पराउनु भएको छ।
पानको पात पनि दर्शकको ध्यान सुन्दैछ। कङ्ग्रेचुलेसन।
Thank you, धन्यवाद।
अझ बढी माया मिलोस्।
हस्, अझै बढी माया मिलोस्। अनि हाम्रो मायावीको पनि अब हाम्रो सङ पर्सि
मायावी छ।
29 गते चाहिँ रिलिज गर्दैछौँ एउटा सङ। त्यो हामी बेनीबाट चाहिँ यो महोत्सव हुँदैछ, बेनीबाट चाहिँ हामी संसारभरि वर्ल्ड प्रिमियर गर्दैछौँ।